पार्टी त खोलिसक्नु भएको छ उहाँले, आबद्ध हुनु भनेर उहाँले आह्वान गरेपछि त पार्टी त खोलिसक्नु भएको छ नि। त्यो कुरामा त हामी दुई मात्रै छैन नि हाम्रो।
हुम्की अनलाइन टिममा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद। प्रकृति भनेको यो वन जङ्गल खोलनाला हो, संस्कृति भनेको चाहिँ हामीसँग भएको संस्कार संस्कृति हो, मान्छेसँग भएको सोचाइहरू हो, र प्रविधि भनेको चाहिँ अहिले आधुनिक जमानामा आएको टेक्नोलोजी हो। र त्यो प्रविधि र त्यो संस्कृति र प्रकृतिलाई चाहिँ अहिले आएको टेक्नोलोजीले चाहिँ सपोर्ट गर्नुपर्छ, त्यसलाई चाहिँ विध्वंस गर्ने होइन। हामी अधिकतम विकास गर्दै जान्छौँ, प्रकृतिको चाहिँ विनाश गर्दै जान्छौँ नि त। अनि त्यो प्रकृतिलाई पनि विनाश नगरिकन अनि त्यो संस्कृतिलाई पनि विकास के अरे अप्ठ्यारो नपारिकन हामीले टेक्नोलोजीलाई प्रविधिलाई प्रयोग गरियो भने हामी विकासको उत्सर्गमा पुग्न सक्छौँ अथवा चरम विकास गर्न सक्छौँ भन्ने लाग्छ मलाई। त्यो आधारले उहाँले चाहिँ यो गर्नुभएको। र यो म चाहिँ के भन्छु भने अझै यो चाहिँ धरान र धरान बाहिरबाट, देश र विदेशबाट जो जतिले आर्थिक, नैतिक, भौतिक, शारीरिक र रूपमा उहाँले सहयोग गर्नुभयो, श्रम गर्नुभयो, आर्थिक सहयोग श्रम गर्नुभयो, त्यो श्रमको एउटा यो सम्झना स्वरूप, सम्मान स्वरूप यो स्तम्भ बनेको हो भन्ने लाग्छ। रोजन सरको भनाइअनुसार 500 वर्षको लागि यो चाहिँ यसको आयु हो भनिसकेपछि 100 वर्ष नै धेरै काफी हुन्छ भने अब 500 वर्ष भनेको त धेरै वर्ष काफी हो। त्यो पछाडि चाहिँ अन्वेषण गर्ने अथवा त्यसलाई चाहिँ इतिहासको रूपमा खोज अनुसन्धान गर्ने, त्यतिखेर चाहिँ यो खालको चाहिँ एउटा प्रवृत्ति पनि धरान, नेपालको पनि धरानमा एउटा तहमा चाहिँ भएको थिएछ भनेर त्यो श्रम जसले आज श्रममा श्रम गर्नुभयो र अब गर्नुहुन्छ, त्यो श्रमप्रतिको सम्मान हो भन्ने लाग्छ मलाई।
हजुर हर्कवादी हो कि होइन? अब यति राम्रो व्याख्या गर्नुभयो
हर्कवादको विषयमा उहाँलाई नै सोध्नुपर्छ, मलाई त्यति थाहा छैन, तर
होइन, हजुर चाहिँ हर्कवादी अब बनिसक्नुभयो कि भएन?
छैन, म श्रमवाद चाहिँ हो,
तपाईँ चाहिँ श्रमवादी,
म श्रमवाद हो। श्रम गर्नुपर्छ भन्ने कुरामा चाहिँ म हर्क साम्पाङ होइन, हर्क साम्पाङको श्रम गर्नुपर्छ भन्ने कुरामा चाहिँ म 100% सहमत छु होइन।
अनि अब हर्कवादी हुनलाई केले रोक्यो त अध्यक्षज्यू हजुरलाई?
किनभने यो श्रम चाहिँ कसैबाट अनुमति लिएर गर्नु पर्दैन, कसैबाट चाहिँ कुनै खालको चाहिँ स्वीकृति लिनु पर्दैन। यो भनेको हामी आफूले गर्न सक्ने, निर्णय गर्न सक्ने, हामीले गर्न सकिने र पाखुरा बजाएर गर्न सकिनेले गर्दाखेरि अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो, यो श्रमले चाहिँ जाति बाती धर्म संस्कार संस्कृतिलाई पनि निमिटान्न पार्ने, धनी गरिब सबैले गर्न सकिने एक खालको यो चाहिँ एउटा श्रमवाद हो भन्नुभएको छ। त्यो चाहिँ म मान्छु फेरि त्यसलाई चाहिँ।
धनबहादुरजी, अहिले पनि तपाईँ चाहिँ एमालेकै मार्क्सवादी नै हो त्यसो भए?
म वादी भन्न चाहन्न, म राष्ट्रवादी भन्न चाहन्छु। राष्ट्रलाई अति नै माया गर्ने। अब उहाँले भन्दै हुनुहुन्थ्यो अब मुखले मात्रै राष्ट्रवादी भन्ने मान्छे चाहिँ त्यो चाहिँ वास्तवमा होइन भन्ने हुन्छ, तर पनि म राष्ट्रप्रति चाहिँ अत्यन्तै माया गर्ने मान्छे, राष्ट्रलाई माया गर्नुपर्छ।
त्यो त राजावादीले भन्नुहुन्छ नि फेरि राष्ट्रवादी त।
राष्ट्रलाई चाहिँ हामी कुनै कुरामा पनि के अरे दाँच्न सकिँदैन भन्ने मान्छे हो, त्यसो भए राष्ट्रवादी भन्नुपर्छ। अब यो श्रमवादी पनि हो, श्रम पनि गर्नुपर्छ भन्ने।
तपाईँ मार्क्सवाद चाहिँ छोड्नुभयो कि भएन, यति चाहिँ भनिदिनुहोस् न।
मार्क्सवादी हिजोदेखि थिए पनि थिएन, मलाई थाहै छैन, वादी भनेको मार्क्सवादी भनेको थाहै छैन यो विषयमा।
कसरी लाग्नुभयो त एमालेमा, नबुझी लाग्नुभयो त?
अब यस्तै हो, मैले भन्दैछु, म हिजो सुरुमै काङ्ग्रेसमा थिएँ मान्छे, काङ्ग्रेसमा हुँदा हुँदै एमाले सदस्य दिनुभयो, अध्यक्ष बनाउनु, म मार्क्स थिएँ कि थिएन भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँहरूले हेर्ने कुरा हो। मेरो आचरण, मेरो सुन्नु न, मेरो आचरण, मेरो व्यवहार, मेरो सोचाइ, मेरो भर्सनहरूबाट तपाईँहरूले बुझ्नु पऱ्यो कि मार्क्सवादी थिए कि थिएन, लेनिनवाद थिए कि थिएन होइन भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले अनुमान गर्ने कुरा हो।
बीपीको समाजवाद पनि थाहा छैन हजुर। तपाईँ कम्युनिस्ट चाहिँ हो कि होइन त हजुर?
म सर्वहारा मान्छेको लागि बोल्दाखेरि कम्युनिस्ट हो जस्तो लाग्छ, तर जो कम्युनिस्ट भन्छन् उहाँहरू चाहिँ सर्वहारा व्यक्तिको लागि बोल्नुहुन्न, सर्वहारा व्यक्तिको लागि सोच्नुहुन्न, सर्वहारा व्यक्तिको लागि काम गर्नुहुन्न उहाँहरू। अनि उहाँहरूलाई के भन्ने, मलाई के भन्ने भन्ने कुरा चाहिँ तपाईँहरूमा प्रश्न रहन्छ त्यो
तपाईँलाई अलिकति कडा प्रश्न गरियो भने सोसल मिडियामा चाहिँ 2 लाखले हेर्छन्, 1 लाखले चाहिँ गाली गर्छन् कि। अनि हजुरलाई चाहिँ तपाईँको शुभचिन्तकहरूले चाहिँ अबको मेयर चाहिँ तपाईँ हुनुपर्छ, अब हर्कवादी चाहिँ पार्टीतिर जान्छन्, तपाईँ चाहिँ अबको धरानको मेयर हुनुपर्छ भनेर शुभचिन्तकहरूले भनिराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
होइन। जनताले भन्न पाउनुहुन्छ, आम जनताको त्यो अधिकार कुरा लोकतन्त्र गणतन्त्रले दिएको अधिकार पनि हो, जनताले त्यो सोच्न पाउनुहुन्छ। मेरो हर्क साम्पाङलाई राजा पनि बनाउनु भएको छ होइन, यलम्बर पनि बनाउनु भएको छ। अब त्यो बनाउने अधिकार उहाँहरूको छ, नैतिक अधिकार पनि हो। त्यो कुरालाई हामीले रोकटोक छेक निषेध गर्न मिल्दैन उहाँले भनेको कुरा। तर भोलि गएर त्यहाँ उहाँहरूले सोच्नु र हामी त्यहाँ पुग्नु फरक छ नि त, आकाश पातालको फरक छ। त्यसो हुनाले त्यो अहिले नै हामी आकलन गर्न पनि सक्दैनौँ, अहिले भन्न पनि सक्दैनौँ। तर यति हो, जनता जनार्दन हो।
तपाईँको विपक्षीले चाहिँ तपाईँ अब मेयरको आकाङ्क्षी हो भन्ने हर्कको टिमबाट, हर्क साम्पाङको टिमबाट चाहिँ तपाईँको एकदमै तपाईँ चाहिँ दह्रो क्यान्डिडेट हो भन्ने छ नि मेयरको, यसमा सत्यता छ?
उहाँहरूको आकलन उहाँहरूले गर्नुभएको त्यो आकलनको विषयमा चाहिँ तपाईँहरूले नै उहाँहरूलाई सोध्नुपर्छ जस्तो लाग्छ। मैले भन्दा पनि म त्यसको एबल छु भन्ने भन्दा पनि जनतालाई चाहिँ त्यो एबल हो कि होइन भनेर सोधिदिनु भयो भने त्यहाँबाट चाहिँ प्रश्न हुन्छ होला मलाई भन्दा पनि।
किनभने तपाईँ एमाले, काङ्ग्रेस, माओवादी, फेरि एमाले हुनुभयो नि त, त्यो भएको कारणले पनि तपाईँ अब हर्कवादी हो, त्यही भएर तपाईँ नै हो अबको मेयर धरानको भनेर बुझ्दा कसो होला?
अब त्यो चाहिँ अहिले त्यसरी नबुझिहालौँ, त्यति बुझिहाल्ने अवस्था पुगेको छैन। किनभने धरानको राजनीति भनेको चाहिँ मैले भनिसकेँ अस्ति पहिला पनि भनेको छु, स्थिर छैन, कहिले के हुन्छ कहिले के हुन्छ, आजको राजनीति भोलि नै हुँदैन होइन। त्यसो हुनाले त्यो आकलन गरिहाल्नु गलत हुन्छ कि भन्ने लाग्छ मलाई।
यो हर्कवादको बारेमा बजारमा चाहिँ अलिकति यसको बारेमा अलिकति कन्ट्रोभर्सी पनि छ, यसबारेमा अन्तमा केही बताउन चाहनुहुन्छ?
हर्कवादको विषयमा मलाई चाहिँ हर्कवाद भन्दा पनि श्रमवाद भन्ने विषयमा चाहिँ कन्ट्रोभर्सी गरेको मजा लाग्छ। जो तर यस्तो हर्कवाद भन्नुको कारण चाहिँ मेयर साहबले ल्याएको श्रमको वादलाई नै हर्कवाद भन्न खोजेको होला होइन। उहाँले भन्ने पनि गर्नुहुन्छ हर्क साम्पाङ एउटा के अरे क्रान्ति हो, पदीय हैसियतमा हर्कराज राई मात्रै हो म भनेको हिसाबले गर्दाखेरि हर्कवाद पनि जोडिएको होला, तर हर्कवाद नै श्रमवाद हो। त्यसो हुँदाखेरि त्यो हर्कवादको कन्ट्रोभर्सी हुन्छ, हुनसक्छ, हुन्छ। मान्छेको जसले जसरी जसरी बुझ्छ नि त्यसरी त्यसरी व्याख्या गर्ने हो नि त।
हर्कवाद भनेको मार्क्सवाद जस्तो, समाजवाद जस्तै हो, यो प्रजातन्त्रवाद भने जस्तै हो।
मलाई त मार्क्सवाद भन्दा पनि स्तरीय लाग्छ हर्कवाद, श्रमवादहरू नि। मार्क्सवादको चाहिँ मुखैले मात्रै ठिक पार्ने छन्, तर हर्कवाद र श्रमवादले चाहिँ वास्तवमा आफै व्यवहारमा लागू गरेर जाने हुँदा चाहिँ म चाहिँ एक क्वालिटीको के अरे मार्क्सवाद जस्तो लाग्छ मलाई चाहिँ, एक क्वालिटीको क्या, सबैले खाइसकेपछि उहाँ खानुहुन्छ, सबैसँग आफै काम गर्नुहुन्छ। अब मार्क्सवाद भन्नेहरू मान्छेहरू साथीहरू चाहिँ अकुत सम्पत्ति कमाउने, आफू चाहिँ एकदम टिकटक रहने अनि किनेर कुल्लीलाई किनेर ल्याएर काम लगाउने जस्तो गरिसकेपछि त्यो चाहिँ वास्तवमा हर्क के अरे कम्युनिस्टवाद होइन, मार्क्सवाद होइन त्यो जस्तो लाग्छ मलाई। यो चाहिँ ओरिजिनल चाहिँ हर्कवाद चाहिँ मार्क्सवाद हो कि भन्ने मलाई लाग्न थालेको छ।
अब मेयरज्यूले चाहिँ हर्कवाद स्तम्भ स्थापना गर्नु भनेको चाहिँ पार्टी खुल्नु बराबर हो कि होइन?
पार्टी त उहाँले अघि नै एनाउन्स गरिहाल्यो नि, तपाईँहरूले रेकर्ड गर्नु भएको छ, पार्टी त खोलिसक्नु भएको छ उहाँले, आबद्ध हुनु भनेर उहाँले आह्वान गरेपछि त पार्टी त खोलिसक्नु भएको छ नि। त्यो कुरामा त हामी दुई मात्रै छैन नि हाम्रो।
अध्यक्षज्यू, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद। ल हस् हस्।